विषय र विशेषको साथमा।
मेरो देश मेरो Jagadamba cement. Jagadamba, Nepal's number 1 steel company. राष्ट्र निर्माणमा समर्पित।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। मुलुकको राजनीति असाध्यै असहिष्णु बाटोबाट अगाडि बढिरहेको छ। राजनीतिक दलका नेताहरूको प्रतिक्रिया अभिव्यक्ति सुन्दा उनीहरूले मुलुकलाई हाँक्छन् र उनीहरू सभ्य समाजको निर्माण गर्छन् भन्न अब लाज लाग्ने अवस्था सृजना भइसक्यो। दलहरूका बीचमा देखिएको यस प्रकारको गतिविधि र उनीहरूको चरित्रले उनीहरूले सहमतिमै संविधान निर्माण गर्छन्, अब विश्वास पनि मरेर गइसक्यो। पछिल्लो राजनीतिक अवस्था लगायतका विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्छौँ। संवादका लागि लेखक स्तम्भकार कृष्ण मुरारी भण्डारीलाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ तपाईँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
भर्खरै मात्रै यो किनाराका मान्छे, मेरो हातमा पनि तपाईँको यो पुस्तक छ, किनाराको मान्छे, यो निकाल्नु भएको छ। के छ यो पुस्तकमा, त्यहीँबाट सुरु गरौँ कुरा।
यो चाहिँ मेरो पहिलो पुस्तक हो। यसमा चाहिँ
पुस्तक आकारको चाहिँ पहिलो पुस्तक, लेख्ने कुरा त तपाईँलाई हामीले धेरै पढ्यौँ।
हजुर हजुर, पुस्तकको रूपमा यो पहिलो, यद्यपि विभिन्न व्यक्तिहरू समेत संलग्न भएको किताबहरू, त्यस्तो किताब चाहिँ प्रकाशित भएको छ, तर यो चाहिँ पुरै मेरो मात्रै लेखाइ समेटिएको पुस्तक भएको हुनाले पहिलो भनेको। हजुर, यसमा चाहिँ खास गरेर देशमा प्रजातन्त्र स्थापनापछि ग्रामीण समाजमा के भइरहेछ, त्यहाँका गरिबहरूको स्थिति के छ, तिनीहरूमा केही परिवर्तन आएको छ कि छैन, अथवा सबै कुरा केन्द्रमै केन्द्रित छ कि भनेर चाहिँ त्यसलाई अलिकति विश्लेषण गर्न खोजेको छु। खास गरेर यो ती गरिबहरू जसको बारेमा मैले लेखेको छु उनीहरूको घरमै पुगेर मैले लेखेको छु।
जस्तै हामी कहाँ एउटा भनाइ छ नि, अहिले पनि हामी गणतन्त्र सङ्घीयताको कुरा गरिरहँदा सिंहदरबारको अधिकार गाउँमा लैजान, नेताको घरको अधिकार जनताको घरमा लैजान भनेर हामी जसरी भनिरहेका छौँ, तपाईँ गरिबको दैलो र उनको झुपडीभित्रै गएर उनको अगेनाको छेउमा बसेर उनीहरूसँग कुराकानी गर्दा उनीहरूको दैनन्दिनको क्रियाकलाप र स्थितिमा चाहिँ केही परिवर्तन पाउनुभयो?
हजुर हजुर हजुर, एकदमै व्यापकै परिवर्तन भएको छ। तर यसका अब त्यो परिवर्तनका वाहक शक्तिहरू, त्यो परिवर्तनलाई गराउने शक्तिहरू चाहिँ को हुन् भनेर त खोज्नुपर्छ होइन। तर समाज त एकदमै एकदमै गतिशील, एकदमै त्यति भाइब्रेन्ट भनौँ न, त्यति भाइब्रेन्ट समाज चाहिँ नेपाली समाज कहिल्यै थिएन होला, अहिले त्यस्तो लाग्छ गाउँमा गयो भने चाहिँ।
भनेको समाजमा राजनीतिक चेतदेखि लिएर उनीहरूको बाँच्ने शैली, आधार र उनीहरूको अबको समाज मुलुकलाई हेर्ने दृष्टिकोण।
एकदमै पहिला त आफूलाई हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन भएको छ र उनीहरूले आफूलाई केन्द्रबिन्दुमा राखेर अनि अरू चिजलाई हेर्न थालेका छन्। त्यसले गर्दा राजनीति चाहिँ हिजो 100% राजनीतिको खेला जस्तो लाग्थ्यो, अब राजनीति बिस्तारै किनारा लाग्दै केही निश्चित मान्छेहरूमा गएर केन्द्रित हुँदैछ र उनीहरूले त्यो बाँकी रहेको स्पेसमा आफूलाई राखेका छन्। सर्वसाधारण मान्छेहरूले त्यहाँ आफूलाई मूल पात्रको रूपमा चाहिँ प्रस्तुत गर्छन् यदि गाउँमा गइयो भने चाहिँ।
तपाईँको किनाराका मान्छे चाहिँ ती गाउँका मान्छे अथवा ती ओझेलमा परेका मान्छेसँग सम्बन्धित थियो, तर उनीहरूको किनाराका मान्छे चाहिँ अब राजनीतिका यी आफूलाई ठुला ठालो भन्नेहरू भए।
हजुर, अब त्यसो भन्दा पनि हुन्छ। हजुर, एकदमै, किनभने समाजमा आएको परिवर्तनमा राजनीतिक व्यक्तिहरू अब अपवाद छोडेर उनीहरू चाहिँ त्यसको लागि वाहकको रूपमा स्पष्ट रूपमा देखिएनन्। अब त्यसका अनेक कारणहरू हुन सक्छन्, तर त्यसले गर्दा चाहिँ उनीहरू किनारा लागेका हुन् जस्तो
जीवनलाई हेर्ने दृष्टिकोणप्रति सकारात्मक, राजनीतिलाई हेर्ने दृष्टिकोणप्रति चाहिँ निराशावादी भन्न सकिन्छ।
होइन। राजनीतिलाई हेर्ने पनि एकदमै सकारात्मक छ। हामीले राजनीतिलाई के ठानेका थियौँ भने यो छुमन्तर हो, यो चुट्ट यताबाट केन्द्रबाट काठमाडौँबाट घोषणा गरेपछि यो सबै परिवर्तन हुन्छ भन्ने ठानेका थियौँ। तर समाजभित्र गएपछि थाहा हुन्छ साना मसिना कुराहरू पनि कति अप्ठ्यारा, कति जटिल, एकअर्कामा कति अन्तर सम्बन्धित हुँदो रहेछन् भन्ने चाहिँ मलाई लाग्छ। ग्रामीण समाजमा अथवा अलिकति केन्द्रबाट दूरदराजतिर गयो भने त्यहाँका जनताले अहिले राम्रोसँग सहरका मान्छेहरूलाई पढाउन सक्छन्।
त्यही त मैले धेरै चिल्ला चाप्ला मान्छेसँग यही हटसिटमा राखेर अन्तर्वार्ता गरेँ, देशका कुरा, विदेशका कुरा, राजनीतिका कुरा, अर्थनीतिका सबै विषयका पनि कुरा गरेँ।
हजुर
अलिक फरक पाटोबाट तपाईँसँग आज कुरा गरिरहँदा उनीहरूले चाहिँ देशलाई हेर्दा, काठमाडौँलाई हेर्दा, किनभने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका ती मान्छेको कथा हो, किनाराका मान्छे होइन, त्यसरी हेर्दा चाहिँ उनीहरूले हेरिरहेको काठमाडौँ, उनीहरूले हेरिरहेको राजनीति र उनीहरूले हेरिरहेको राजनीतिक दलका नेता कस्ता रहेछन्?
हजुर हजुर। कस्तो यो राजनीतिको एउटा के भन्नु विशेषता भनौँ, यो राजनीतिमा के हुन्छ भने जो मान्छेको बारेमा हामी कुरा गरिरहेका हुन्छौँ अथवा जो मान्छेले चाहिँ आफ्ना नेता भनेर चुनेर पठाउँछन्, जसलाई भोट दिएर पठाउँछन्, तिनीहरू बारेको चाहिँ उनीहरूको टिप्पणी हो यो कि चुनावको बेलामा उनीहरूले के भनेका थिए, अहिले त्यो सत्तामा पुगेपछि, शक्तिमा पुगेपछि, निश्चित ठाउँमा पुगिसकेपछि, केही गर्ने ठाउँमा पुगेपछि उनीहरू के गर्दैछन् भन्ने मात्र हो। यो दुईटाको बिचको तुलना गऱ्यो भने यो राजनीतिलाई बढी झन्झटिलो, यसलाई जटिल बनाउने आवश्यकतै छैन। यो सरल रूपमा बुझिन्छ। यदि सरल रूपमा बुझियो भने धेरै कुराहरू
होइन, जनताको अपेक्षालाई हामी हाम्रै हिसाबबाट नापेर हाम्रै खालको विचार र दृष्टिकोण बनाएर प्रस्तुत गरिदिन्छौँ, मानौ यो नै सबै चिज हो।
हजुर एकदमै
यो त कतिपय कुरा त भर्चुअल होला हामीले गरे त।
हो। त्यसमा चाहिँ कस्तो छ भने मलाई के लाग्छ भने यो पढेका मान्छेहरूले, पढेका मूर्खहरूले पनि भन्छु, अझ म अलिक तितो शब्द होला, पढेका मूर्खहरूले चाहिँ धेरै कुरालाई जटिल बनाइदिएका छन्, खिचडी बनाइदिएका छन्। यदि यसलाई सरल रूपमा तपाईँ मान्छेहरू कहाँ गएर कुरा गरियो भने यसको निकास उनीहरूले सजिलै दिन सक्छन्। यसको लागि कुनै
अहिले जो जकडिएको अवस्था भन्छौँ हामी, कतिपय तपाईँले बडो भन्नुभयो नि पढेका मूर्ख भनेर होइन, कतिपयको टिप्पणी पनि त्यस्तै छ।
हजुर
सबैभन्दा मुलुकलाई निकास दिने गरी विचार दिनुपर्ने, दृष्टिकोण दिनुपर्ने विद्वानले, बुद्धिजीवीले थियो, तर बुद्धिजीवीले नै नेतालाई उनी कि नेताको खल्तीमा गए कि नेता उनका खल्तीमा आए, त्यो खालको स्थिति सृजना भयो भनेर हामी जो भनिरहेछौँ र जसलाई हामीले अनपढ भनेर उनका कुरा सुनेका छैनौँ नि, उनका आवाज हामीले सुनिदिएको भए सायद निकास निस्किन्थ्यो।
हजुर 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 एकदमै सजिलोसँग निस्किन सक्छ। किनभने यसलाई तपाईँको किन जटिल बनाउनु पर्ने आवश्यकता छैन भने जस्तो संविधानको कुरा गरौँ न, संविधान संविधान भनेर सबै मान्छे यस्तो छ कि अब संविधान बनेन भने हाम्रो श्वास प्रश्वास प्रणाली नै अब बन्द हुन्छ र अब हामी निर्जीव हुन्छौँ भने जस्तो भयो। आखिर त संविधान आएन होइन, खोइ त अब बाँच्न बाँचिया छ, दुनियाँ चल्या छ, जोमा चलिरहेको छ।
जनताको जीवन उसै गरी अगाडि बढिरहेछ।
जो नेता चाहिँ त्यही दिन चाहिँ आउँछ संविधान ल्याउँछौँ भन्ने र ल्याउन दिन्नौँ भन्ने दुवैको हालत अहिले हेरिया छ। यो त तपाईँको भनौँ न यो टेलिभिजनको पर्दामा झन् मजाले देखिन्छ कसले के भनिरहेको थियो। अलिकति लाज त लाग्नु पऱ्यो नि, किन बोलेको, अनि बोलेको कुरा पुरा भएन भने त छोड्नु पऱ्यो नि।
त्यहीँनिर चाहिँ जनता के भन्दा रहेछन्, किनभने ती मान्छेलाई एउटा त म तपाईँसँग त्यो कुरो पहिला क्लियर गर्ने भएँ, माघ 8 गते संविधान आएन भने आकाश खस्छ चाहिँ हामीले गऱ्यौँ।
हजुर
त्यस अगाडि धेरै जेठ 14 का साइत हामीसँग थिए, जसमा संविधान आएन भने मुलुक तपाईँले भने जस्तै ठप्प हुन्छ, बागमती बग्न बन्द हुन्छ होइन, हामीले त्यो पनि गऱ्यौँ, तर स्थिति त त्यस्तो देखिएन।
हजुर हजुर हजुर
उनीहरू चाहिँ संविधानलाई हेर्ने उनीहरूको दृष्टिकोण चाहिँ तपाईँले, किनभने तपाईँले त उनीहरूसँग अन्तरङ्ग कुरा गर्नुभयो, साक्षात्कार गर्नुभयो, सँगै बस्नुभयो होइन, तपाईँले एकै दिनमा ओभरनाइट लेखेका पुस्तक होइन यो, त्यही कारणले उनीहरू संविधानप्रति चाहिँ के भन्छन्?
हजुर हजुर। खास यो संविधानले उनीहरूलाई केही बाधा अवरोधै पुर्याएको छैन। बाधा अवरोध पुर्याएका चाहिँ के छ भने उनीहरू आफैले चुनेर पठाएका मान्छेले हो। बेलामा गर्नुपर्ने काम गरिदिएन, त्यति गरिदियो भने पुग्यो। उनीहरूको अपेक्षा अरू केही छँदै छैन। किनभने बिहान उठेदेखि साँझ हुन्जेलसम्म चराचुरुङ्गी जस्तो अथवा जीवजन्तु जस्तो गरी मान्छेहरू बसिरहेछन् गाउँमा, अहिले पनि बसिरहेछन्। बिहान उठ्छन् झिसमिसेमै, खेती किसानी गरेका छन्। सहर बजारमा बस्ने हामी यी ज्याकेट र टाइसुट लगाउनेहरूलाई चाहिँ दुधदेखि लिएर सबै चिज खुवाएका छन्। हात हेर्ने हो भने तिनका फुट्या छ, कर्मशील हात छन्। खुट्टा हेऱ्यो भने धाँधा परेका खुट्टा छन्। आशा अपेक्षा हेर्ने हो भने ओहो मेरो यति काम मैले गर्न सकेँ भने सधैँ अहोरात्र खटिराखेका छन्। त्यस्ता अबोध निर्बोध अथवा त्यस्ता कर्मशील मान्छेहरूलाई पनि हामीले नेतृत्व गर्न सकेनौँ भने हाम्रा कार्यक्रम कस्ता होलान् जसले तिनलाई सम्बोधन गर्ने भनेर तिनलाई लालिपाप बाँडौँ, हामी यसो गर्छौँ यसो गर्छौँ। हेर्नुहोस् उनीहरूलाई भन्दा के भन्छ, किन यो नेतालाई भोट दियौ त? हाम्रो गणेश मान्जीले भन्नुहुन्थ्यो नि, यो नेता भने भेडा हो नि, भेडालाई यस्तै हो भन्ने। होइन, भेडा त होइनन्। उनीहरूले चाहिँ के भने तिनका आए तिनले गरेका कुरा गरेर विश्वास गरेका हुन्। अब विश्वासघात नै गर्ने हो भने त के गर्ने? विश्वासघातीलाई के भन्न सकिन्छ? कति गीतहरू छन् नि होइन, धेरै प्रेम गीतहरू छन् नि, त्यो सबै विश्वासघात छ र विश्वासका कुरामा छन् होइन। अब विश्वास
जनताको प्रेम पनि टुटेकै भयो नि।
हजुर, उनीहरूले चुनेर पठाएका मान्छे हामीलाई यस्तो यस्तो भने पत्याम हेर्दा अब ऊ मान्छे थियो गर्ला जस्तो पनि लागेको थियो, अब त्यस्तो धोका दियो, पटक पटक धोका दिन्छ, आएर रुन्छ तर गर्दैन, अब गर्ने के?
तपाईँले तिनवटा कुरा भन्नुभयो होइन, एउटा अहिले एउटा संविधानसँग उनीहरूलाई त्यति धेरै मतलब छैन, उनको दैनन्दिन क्रियाकलापसँग मतलब छ।
हजुर
राजनीति उनीहरू त्यति जेलिएको देख्दैनन्, राजनीति उनीहरू सहजै देख्छन्, अझै उनीहरू निराश छैनन्।
हजुर हजुर
तर नेताप्रति जसलाई उनले चुनेर पठाए उनको त ठुलो नेता त्यही हो, उसप्रति चाहिँ उनीहरूको आक्रोशै छ।
हजुर। अब कस्तो छ भने नेताले चाहिँ, म त गाउँको मान्छे होइन, हामी गाईबस्तुलाई टाट्नोमा हाल्छौँ नि, विभिन्न थरी दिन्छौँ। एक लहरमा 5-7वटा 10वटा गाईबस्तु भएको घरमा हेर्नु भने लैनुलाई चाहिँ म कलिलो एकदम हरियो घाँस ल्याएर दिन्छ, अलिक बकेर्नुलाई अलिकति पराल अलिकति घाँस मिसाएर दिन्छ, अनि थारोलाई चाहिँ हो, अनि थारोलाई चाहिँ पराल दिन्छ।
लैनो छ भने पराल चाहिँ हुँदैन, दुध आउँदैन भन्छन् नि।
त्यो कारण के छ भने त्योबाट के आउँछ भन्ने।
हजुर,
अब नेताहरू पनि कस्ता यो बाह्रमासे बोट बिरुवा जस्ता भयो भने 12 महिना फुल पनि फुल्ने फल पनि लाग्ने जस्तो।
म तपाईँसँगको कुराकानी जारी राख्छु।
हजुर
कृष्ण मुरारी भण्डारीसँग आज हामी फरक प्रसङ्ग फरक कोणबाट कुरा गरिरहेका छौँ। उहाँको भर्खरै प्रकाशित पुस्तक छ किनाराका मान्छे। आज धेरै मानिस किनारामा पारिएका छन्, उनका विचार किनारामा पारिएका छन्, उनको जीवनशैली किनारामा पारिएको छ र उनका नाममा काम गरेका भन्नेहरू किनारामा पर्ने दिन पनि टाढा छैन। इतिहास धेरैचोटि यसरी लेखिएको छ। यो सन्दर्भको कुराकानी जारी छ, हामीसँग रहनुहोला।
अब तपाईँ पनि बन्न सक्नुहुन्छ एभी न्युज टेलिभिजनको खबर संवाददाता। एभी न्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाईँ पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एभी न्युज संवाददाता अभियान मार्फत तपाईँको घर, आँगन, टोल, छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईँको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एभी न्युज टेलिभिजनको वेबसाइट www.abnews.tv/upload-video post गर्नुहोस् र तत्कालै एभी न्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 मा वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले पठाउनु भएको खबरको गाम्भीर्यताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एभी न्युज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस्, अब तपाईँको पालो एभी न्युज संवाददाता बन्ने। घर घरमा एभी न्युज संवाददाता।
पुनः स्वागत छ कार्यक्रममा। आज हामीसँग स्तम्भकार लेखक कृष्ण मुरारी भण्डारी हुनुहुन्छ। उहाँसँगको संवाद खास गरी ग्रामीण दूरदराजका मानिसको राजनीतिलाई हेर्ने दृष्टिकोण, संविधानप्रतिको उनीहरूको तिर्खा तिर्सना र अहिलेको पछिल्लो घटनाक्रमप्रति उनीहरूको दृष्टिकोणसँगै समसामयिक विषयमा हामी संवाद गरिरहेका छौँ। कृष्ण मुरारीजी, फेरि पनि स्वागत छ।
हजुर
अब यति कुरा तपाईँसँग गरिरहँदा जनताका नाममा राजनीति गर्छु, जनता नै मेरा सर्वेसर्वा हुन्, मुलुक नै मेरो सबै चिज हो भन्ने नेताहरूको गतिविधि पनि एकछिन कुरा गरौँ न।
हजुर हुन्छ, गरौँ न।
तपाईँलाई कस्तो लाग्छ? कुनै अस्ति एकजना नेता फलानाको विषयमा टिप्पणी गर्न त मलाई लाज लाग्छ भन्दै हुनुहुन्थ्यो, तर उहाँहरू सबैको कुरा सुन्दा चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा लाज लाग्न थालेको छ।
हजुर हजुर। मलाई चाहिँ के लाग्छ भने यो चिजलाई हामीले आधारभूत रूपमा बुझेनौँ भने अनि माथि माथि गएपछि अब जस्तो रुखको तल रुख काट्न हिँड्नुभयो भने तपाईँ फेदमा लगाउनु भएन र हाँगातिर काट्नुभयो भने के हुन्छ, फेद त रहिरहन्छ, तपाईँको उद्देश्य त पुरा हुँदैन। त्यस्तै यो राजनीतिमा नेता भनेको के हो, जनता भनेको के हो, लोकतन्त्र प्रजातन्त्र भनेको के हो भन्ने आधारभूत कुरा बुझियो भने यसलाई स्पष्ट पार्दै यो छ्याङ्ग पार्दै जान सकिन्छ होइन। त्यसमा हामी अल्मलियौँ र हाँगा काट्न थाल्यौँ भने जे काट्न भनेर हिँड्या हो
भनेको तिनलाई बुझ्ने कुरामा नै हाम्रो काहीँ दृष्टि
आधारभूत रूपमै हामी गलत बाटोतिर पुग्छौँ। अब मलाई चाहिँ के लाग्छ भने यो लोकतन्त्र भनेको के हो भने जनताको प्रतिनिधित्व हो, जनताको शासन हो। यसलाई लोकतान्त्रिक पद्धतिले जनताको शासन भन्छ। त्यो भनेको के हो भने अहिले नेपालको जनसङ्ख्या 3 करोड छ भनौँ न। 3 करोड मान्छे चाहिँ अहिले संविधान सभामा आएर बस्न सक्दैनन्। 3 करोड मान्छेको के गरिएको भने एउटा प्रक्रिया पद्धति मिलाएर के गरिएको भने ती मध्येबाट छानेर, अहिले त 601 छ, पहिला 205 थियो होइन, 601लाई पठाइएको हो।
अर्थात् तिनको प्रतिनिधित्व गर्नलाई ए मेरो यो प्रतिनिधि हो, यो काम गर्नलाई तिमीलाई मैले नियुक्त गरेको हुँ, त्यो बापत तिमीलाई त्यहाँ बस्नलाई खानलाई पनि दिइएको छ, सुविधा पनि दिएको छ, यो काम गर है भनेर त्यो जनता नै जनताले पठाएका प्रतिनिधि हुन्। अर्थात् जनता नै त्यहाँ उपस्थित भएका हुन्। यो कुरो पहिलो रूपमा बुझ्नु पर्यो। हामी जनताभन्दा परका होइनौँ, ती जनताले छानेर पठाएका हुन्। तर यहाँ आइसकेपछि जब तिनले चुनेर पठाउँछन्, हाम्रो नेपालमा मात्र होइन कि दक्षिण एसियाकै उसमा स्थिति के छ भने अब चाहिँ म यिनको मालिक भएँ, अब मैले यिनलाई चाहिँ अब जोत्ने हो भनेर जनतालाई गोरु ठान्ने र आफूलाई हलीको रूपमा चाहिँ आफूलाई चिन्ने गर्छन्।
जनताको प्रतिनिधि हुँ भन्ने बिर्सने, जनता मेरा रैती हुन् भन्ने ठान्ने,
हजुर, हो एकदमै। अब यहाँ के भन्छन्, जस्तो अहिले भनौँ न संविधान सभामा कुरो छ, सङ्घीयताको कुरो छ, अनि कसलाई के दिने कसलाई के नदिने भन्छ। ए बाबा तँ को बस्यो कसलाई के दिने र को नदिने भन्ने। ऊ के भन्छ भने हरन खटन गर्ने कुरा गर्छ हेर्नु।
कुबेरको भण्डारमा बस्या जस्तो होइन।
त्यहाँको त्यो के भन्छ त्यो अब थरले त म भण्डारी भएँ होइन, तर त्यहाँ बसेर दिन र ऊ गर्न बसेका कारिन्दा जस्तो उसले ठान्छ होइन। त्यो त होइन नि, त्यो त जनताले चुनेर पठाएको, आफ्नो अङ्ग नै पठाएको हो तिनलाई। तर ऊ आएपछि उसँग मात चढ्दो रहेछ र उसले के भन्छ भने म सिकाउँछु।
तर तिनका उन्मादको सिलसिला त यति धेरै बढ्यो। अहिले हेर्नुहोस् त, उनीहरूले प्रयुक्त गरेको शब्दावली, उनीहरूको बिचमा देखिएको वाकयुद्ध सुहाउँदो छ त?
अनि त्यो त भत्किन सुरु गर्नुपर्छ। हेर्नुहोस्, कहीँबाट भत्किनलाई थोरै भत्किन्छ नि, अनि जब त्यो त्यसका प्रक्रिया बढ्दै जान्छन् अनि भ्वाङ देखिने हो।
भनेको यो विनिर्माणतिर जाँदैछ।
अहिले त भ्वाङ देखिएको, किनभने फन्डामेन्टल्ली उनीहरूले आफूलाई के ठानेका छन् भने त्यहाँनिर गल्ती छ क्या, त्यो प्रस्थान बिन्दुमा गल्ती छ। त्यसलाई सच्याइएन भने यो त बढिरहन्छ, यो त कुनै न कुनै रूपमा आउँछ। हेर्नु हिजो
म तपाईँसँग अझै यथार्थमा गएर कुराकानी गरौँ। हिजो एउटा दलहरूको मोर्चाले गरे निर्णय हेर्नुहोस् न, होइन?
हजुर
अर्को एउटा दलको नेतालाई उनको शारीरिक मात्र होइन मानसिक अवस्था पनि परीक्षण गर्न आवश्यक छ, त्यसकारणले तत्काल परीक्षण गर्न सरकारसँग माग गर्छौँ।
हजुर, अब यो चाहिँ कस्तो भने अब आवेगमा बोल्छन् नि, यो आवेगमा बोल्यो रिस पोख्या हो, रिस पोखेर केही हुनेवाला छैन।
के भन्यायो?
रिस धेरै पोखिए, रिस मात्र होइन कि 20,000 मान्छेको रगतै पोखियो नि, ज्यान गयो नि, तर पनि केही भएन। त्यसैले रिस आवेगमा होइन कि एउटा शान्त दिमागले बसेर यो गरौँ यो गरौँ भनेर लाग्नु पर्यो। एउटा यो संविधान भने एक थान एउटा लिफाफा होइन नि, यो लेखितम यो मैले लेखिदिएँ भनेर दिने जुन हाम्रो परम्परागत कपाली तमसुक छ, संविधान भनेको यो कुनै तमसुक त होइन।
माहेश्वर रातीको भाकाको।
यो भित्र चाहिँ अधिकारका यो तपाईँको चिजहरूलाई यसरी चाहिँ गरौँ, यो संरचनामा गरौँ भन्ने एउटा पद्धति, एउटा प्रक्रियामा जाने हो। त्यो प्रक्रियामा जाउँ। त्यसपछि चाहिँ के छ भने अब सिस्टम चाहिँ यस्तो हुँदो रहेछ, डेमोक्रेटिक सिस्टम, लोकतान्त्रिक पद्धति, यसले असल सक्षम योग्य मान्छेहरूलाई छान्दै जान्छ, अरू त्योभन्दा कमका मान्छे त्योभन्दा कमको जिम्मेवारीमा बस्छन्। योग्यले चाहिँ प्राथमिकता पाउँछ किनभने उसले असल काम गर्छ, राम्रो काम गर्छ भनेर छान्ने पद्धति हो।
त्यसो भए त हाम्रो निर्वाचन प्रणाली त एकदम गलत रहेछ होइन? हामीले योग्य र असल मान्छे पठाएछौँ भन्ने एक खालको गर्व गर्ने ठाउँ त देखिने देखिएन नि।
होइन, डेमोक्रेटिक सिस्टमले यो गर्छ। हेर्नुहोस्, गर्यो नि, जनतासँग केही थिएन। हेर्नुहोस्, कोहीसँग बन्दुक थियो, कोहीसँग सेना थियो, कोहीसँग पुलिस थियो। जनतासँग के थियो? बल्ल बल्ल चुनाव आयो, एउटा भोटको फ्याङ्लो कागज थियो। त्यही फ्याङ्लो कागजले हेर्नुहोस् त कत्रो उतार चढाव देखाइदियो। एक नम्बरको देशको सबैभन्दा ठुलो पार्टी भने माओवादी चाहिँ कहाँ 3 नम्बरमा गुल्टिन पुग्यो। गुल्टिँदा पनि 3 नम्बरले 3 भए पनि त्यो आकार त अझ सानो भयो होइन।
आकारले त साह्रै फुच्चे।
हिजो सानो भनेका चिज चाहिँ फेरि पुग्यो। जनताले के गर्दै थियो, एक दिन एक घन्टा गएर लाइन बस्या हो, त लाइनले त गरिदिँदो रहेछ नि। तपाईँ जनतालाई दिनुहोस्, जनताले यो चिजलाई त किनारा गरिदिन्छ। तैँले के बोलेका थिइस्, तैँले के भनेर चुनावमा आएको थिइस्, अघिल्लोपल्ट के भन्न आएको थिइस्, तेरो क्रियाकलाप के भयो, अब के भन्न आउँदैछस्, यो कुरामा मलाई यो मनपर्छ यो मन पर्दैन भनेर दिएको निर्णय हो नि
तर इतिहासको यो पाठ न जित्नेले सिकेको देखियो न हार्नेले त्यसबाट शिक्षा लिए देखियो।
होइन। तपाईँ चाहिँ यो एक्सट्रिम प्रश्न भयो क्या, कि हाँ कि ना जस्तो चाहिँ भयो। इतिहासमा देख्ने सिक्ने भने चाहिँ कस्तो भने यो क्रमिक रूपको विकास हुँदो रहेछ क्या। जस्तो यो कृष्ण मुरारी अहिले यहाँ उभिया छ, यो चाहिँ पहिला यो भुन्टे कृष्ण मुरारी थियो, सानो 2 केजीको 1 केजीको कति केजीको थियो। अझ त्योभन्दा पहिलाका कुरातिर नजाउँ, एउटा बिन्दुमा थियो। अब यो रूपमा आयो होइन, तर यो बढ्नलाई त 50 वर्ष लाग्यो नि त। अनि यी कुराहरू चाहिँ तपाईँले के
तर तपाईँ सपाट रूपमा बढ्दै जानुभयो कि जानु भएन, स्वाभाविक रूपमा बढ्दै जानुभयो कि भएन, त्यसले पनि तपाईँका हर क्रियाकलापलाई असर गर्छ नि त।
हजुर, त्यसैले नेपालको तथ्य तथ्याङ्कलाई हेरौँ त, हामी सपाट रूपमा, हामी क्रमिक रूपमा गएका छौँ कि छैनौँ भन्ने म त कल्पना पनि गर्न सक्दिनँ। त्यस्तो फास्ट ग्रोथ भएको छ नि नेपालमा होइन, त्यसलाई अझ हामीलाई चित्त नबुझे अझ फास्ट होस् भन्ने हो। अहिले काठमाडौँको सडकमा चाहिँ तपाईँ 40-50 अघि आउँदा त्यो गुरुजीले 60मा चाहिँ गाडी कुदाएका थिए, 60 किलोमिटर पर आवरको हिसाबमा कुदाएको थिए। जो राजमार्गमा पनि 40 किलोमिटर भनेर लेखेको छ, काठमाडौँमा आयो नि, त्यो कसरी आयो त? त्यो एक रातमा बनेको हो होइन नि। त्यसको लागि त के एउटा सडक बनाउनलाई कति गाह्रो हुन्छ, एउटा घरको कोठो बनाउँदा आफूलाई थाहा भयो नि अहिले कति गाह्रो हुँदो रहेछ। त्यसैले नेपालमा केही भएको छैन भन्ने होइन। हेर्नुहोस्, म एउटा सानो उदाहरण दिउँ, कति समय छ थाहा छैन होइन।
प्लिज।
45 सालको भ्रमणमा राजा रानी त विभिन्न विकास क्षेत्रमा जान्थे, धनकुटामा गएका रहेछन्। त्यहाँ उनलाई काँक्रो खान मन लागेको छ रानीलाई, र भान्सेलाई बोलाएर भन्छन् आज बेलुका काँक्रोको परिकार हुनु पर्यो। अनि काँक्रो हुन्छ सरकार भन्यो। अब पछि खाने बेला भयो, काँक्रो आएन, खै काँक्रो भने भएन भन्यो। त जनताको अवस्था के थियो भने त्यो पुस माघमा जुन काँक्रोको कुरा गरेँ, जनता चाहिँ मङ्सिरमा काँक्रो पाउने त कुरा छोड्नुहोस्, काँक्रोको अचार खाँदाखेरि आमाले के भन्नुहुन्थ्यो भने मङ्सिर 1 गते बाबु यो नाम नलिकन खाने है, गति परिन्छ कुरो, दाँतले पनि नछोइकन ट्याक्क स्वाट्ट निलिहाल्नुपर्छ भनेर काँक्रो दिने देशकी रानीलाई चाहिँ कति ज्ञान रहेछ यो देशको भने उनी पुस माघमा चाहिँ उनले काँक्रो खोजिन्, हरियो काँक्रो, कलिलो काँक्रो होइन। त्यो 45 सालको कुरा हेर्नुहोस्, अहिले 30 वर्ष पनि भएको छैन, 25 वर्ष भयो। अहिले तपाईँ हामी चाहिँ सिजनमा भन्दा अहिले काँक्रो सस्तो पाइन्छ, हरियो काँक्रो अहिले छ, त्यो कसरी आयो त? परिवर्तन नभयो त आएन। त्यसको सिप कहाँबाट आयो? त्यो नेपालमै उत्पादन हुन्छ काँक्रो। भनेपछि हाम्रो ऊ चाहिँ पुरानो बेलामा नाम नलिकन खाने, स्वाट्ट दाँतले पनि नसुहाइकन खाने, राजा रानीका बेलामा उनलाई काँक्रो चाहियो। त्यो बेलामा हेर्नुहोस् हेलिकप्टर जसका घरमा साइकल छ साइकल लिएर हिँड्छ, मोटर हुने मोटर, मोटरसाइकल हुने मोटरसाइकल लिएर हिँड्छ। राजाको घरमा हेलिकप्टर थियो, धरान गएछ पहिला, त्यसपछि विराटनगर गयो, झापा गयो, अनि मान्छे पठाइएछन् उता पारिपट्टि इन्डियामा। काँक्रो काहीँ नपाएपछि बेलुका त्यो भान्सेले सरकार काँक्रो त ल्याउन सकिएन भन्दा थुक्क नालायक, एउटा जाबो काँक्रो ल्याउन सकिनस् भने। काँक्रो त जाबै हो, एउटा मुठीभरिको काँक्रो, तर काँक्रो हुनलाई पनि काँक्रोका आफ्ना नियमहरू छन् नि त होइन। त्यो काँक्रो उत्पादन गर्नलाई पनि त्यसका नियमहरू पुर्याउनुपर्छ नि। जसरी अहिले संविधान बनाउनलाई हामीलाई नियम पुर्याउन गाह्रो भएको छ, एउटा किसान गोलभेडा फलाउनलाई जाडो महिनामा के गर्छ, तुसारोले मारिहाल्छ गोलभेडा, उसले त्यो टनेल बनाउँछ, प्लास्टिकको घर बनाउँछ, भित्र मजाले अहिले तपाईँको 30-40 रुपियाँमा चाहिँ हामीले बजारमा पाउँछौँ भने किसानले 15 रुपियाँ 20 रुपियाँमा बेचेको छ।
प्लास्टिकले छोप्छ।
त्यसको भित्रको अन्तरकुन्तरमा त्यसका सम्बन्ध सहसम्बन्धहरूलाई हेर्नु पऱ्यो नि। त्यो नहेरिकन 81 संविधान आएन भनेर हामी आफै पढे लेखेका मान्छेहरू अलिकति बुझेका भनाउँदाहरू।
तपाईँको कुरामा म सहमत छु।
हजुर
तपाईँले भनेको जुन एउटा दृष्टान्त दिएर तपाईँ भनिरहनु भएको छ, निराशा हुन जरुरी पनि छैन।
हजुर
तथापि आज कम्तीमा पनि टनेल बनाउने, आज प्लास्टिकको छाप्रो हाल्ने काम भइरहेछ त संविधानका लागि?
हजुर, एकदमै एकदमै
भत्काउने काम भइरहेछ कि हाल्ने काम भइरहेछ?
होइन होइन एकदमै। यो किनभने यो चिजै जटिल कुरा हो क्या। संसारका जुनसुकै देशमा हेर्नुहोस्, दिन रात लागेर चाहिँ त्यो संविधानका चिजहरूलाई त्यसलाई सहमति गर्दै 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 सहमति गर्दै काहीँ असहमत गर्दा त्यसलाई कुन विधि प्रक्रियाले टुङ्ग्याउने भनेर लागेका छन्, त्यसरी बनेको होइन। तर हामी कहाँ
यी त सहमति गर्न बसेका छैनन् नि, यी त झगडा गर्न मात्रै बस्छन्। हेर्नुहोस् त, सडकको एउटा किनारा र अर्को किनारामा बसेर सुन्नै नसकिने गरी गाली गर्छन्।
हो।
त्यसो भएर पो यो चिन्ता जागेको त।
त्यसैले त तपाईँ हामीले पनि उनीहरूलाई पनि यहाँ बढी समय गाली गर्नमा बितायौँ नि, कस्ता नालायक पो भएछन्, कस्ता असफल भएछन्, किन यस्तो गरेका होलान्।
असभ्य पनि भए।
अब त्यो पनि भए, किनभने एक अर्को प्रतिपक्षीलाई चाहिँ एउटा सम्मान गर्यो भने फेरि के हुन्छ भने सत्ता पक्ष र प्रतिपक्षको सम्बन्ध भने आजको प्रतिपक्ष भने भोलिको सत्ता पक्ष हो होइन। यदि उसले आज नालायकी काम गर्छ भने भोलि त्यहाँ उसको त्यो प्रदर्शन हुन्छ। सत्ता पक्षले जे गर्छ त्यो भोलि ऊ पनि प्रतिपक्ष त हुनुपर्छ। हिजो काङ्ग्रेस एमाले प्रतिपक्ष थिए, आज सत्तामा पुगे, तर उनीहरूलाई के भ्रम नहोस् भने माओवादी अथवा कुनै पनि पार्टी चाहिँ भोलि फेरि सत्तामा पुग्न सक्छ र मलाई कस्तो व्यवहार गर्छ, मलाई भोलि के गर्छ भनेर त हेर्नुपर्छ। हामी साथीभाइमा, इष्टमित्रमा, छिमेकीमा के गर्छौँ होइन, यो पछिलाई पनि चाहिन्छ होइन, ए छिमेकीसँग त यस्ता कुरा गर्नु भएन नि भन्छ, त्यसो भए कि बाटो हिँड्नेसँग हुन्छ त होइन नि। त्यो छिमेकीसँग भन्न खोजेको के भने त्यो कुरालाई चाहिँ हामी पत्रकारको भाषामा त्यसलाई अन्डरलाइन गरे मात्र हो, ए यो कुरामा विचार पुर्याउनुपर्छ है भन्ने। त्यो विचार पुर्याउँछन् पुर्याउँदैनन् भन्ने कुरा त फेरि जनता त यो सबै कुरा मिडियाले यसमा एकदमै ठुलो साथ दिइरहेछ। भोलि तपाईँ फेरि चुनावमा त जानु छ, त्यतिखेर के गर्छन्, त्यतिखेर जनतालाई आकर्षित गर्ने एजेन्डा तपाईँले लैजानु भएन सत्तापक्षको रूपमा विपक्षको रूपमा भने भोलि तपाईँको हालत त सुध्रिनेवाला त छैन। अब हिजो जस्तो धाँधली गरेर म जितुला भन्ने पनि छैन।
तपाईँको यो सकारात्मकता र आशावादिताको बिचमा नि यो मुलुकमा संविधान चाहिँ आउँछ होइन?
हजुर, संविधान कुनै समस्या होइन भने यो सातौँ कति संविधान अहिले अन्तरिम चलिरहेको छ, अब आठौँ आउला नौौँ आउला, संविधान भने यो परिवर्तन हुँदै जाने डकुमेन्ट हो। कुनै पनि संविधान त्यस्तो छैन संसारमा जो एकचोटि भएपछि अब त्यसलाई छुनै नहुने, यो कुनै धार्मिक ग्रन्थ जस्तो भएर त बसेको छैन। जस्तो बेलायतमा भनौँ न संविधानै छैन, बेलायतमा त्यसपछि के कानुनको शासन छैन, रुल अफ ल छैन। बेलायतमा जति अन्त कहीँ छैन। म एकचोटि पुगेको छु बेलायतमा, त्यहाँ त थुक्न पनि पाइँदो रहेछ सडकमा, चुरोट खाएर बुङमा हिँड्न पनि नपाइने छ, यसो सिगा नआए भित्तामा पुस्न पनि नपाइने छ, केही यसो कागज मन लगाए फाल्न पनि नपाइने, चक्लेट खाए खल्तीमा हाल्नु पर्ने छ।
जुन देशमा संविधानै छैन।
जुन देशमा संविधान छैन अनि ती चाहिँ असभ्य हुन् त होइन। अब हामी पो असभ्य जस्तो लाग्यो, त्यहाँ फेल हो भने त जरिवाना तिराउँदो रहेछ, मार जरिवाना तिराउँदो रहेछ, डलर पाउन तिराउँदो रहेछ, हेर्नु होइन। त्यसले गर्दा हामी जति त्यहाँ सभ्य कोही हुँदा रहेछौँ, किनभने तिरिगयो भने खल्तीमा त्यति पैसा छैन, जेल बस्नुको उपाय छैन, अनि हामी हुँदा रहेछौँ। भनेपछि हामीलाई डन्डाले शासन गर्ने, डन्डा देखिएपछि हामी तर्सिने, डन्डा देखिएपछि ठाउँमा आउने रहेछ होइन। अब नेताहरू कस्तो भने हिजो बन्दुक चलाएका नेता छन्, डन्डा चलाएका ढुङ्गा हानेका नेता छन्, अनि उनीहरूलाई अहिले डर भयो भने म ढुङ्गा हानिदिन्छु भन्छ। ए बाबु अब ढुङ्गाको कुरो चाहिँ होइन, अब यो योग्यता क्षमता होइन, अरूलाई आकर्षित गर्ने हिसाबले अब हामी जानुपर्छ भनेर लाग्नुको अर्को कुनै विकल्प छैन। हेर्नु, जति तपाईँ ढुङ्गा हान्नुहुन्छ, जति तपाईँ जनतालाई चिडाउनुहुन्छ, जति बन्द गर्नुहुन्छ, त्यहाँ दुष्ट्याइ प्रदर्शन गर्नुहुन्छ, त्यो दुष्ट्याइले भोलि तपाईँको भोट गरिरहेछ। यति कुरो त यो पसे त हुने नि। तर विपरीत कालमा के हुँदो रहेछ भने यहाँ एउटा तन्तु हुन्छ अरे, त्यो टेढिन्छ अरे क्या। त्यो टेढिएपछि जो मेरा विधाता हुन्, जसले मलाई चुनेर पठाएको छ, तिनीहरूलाई चाहिँ हान्न ढुङ्गा हान्न पुगिन्छ, तिनीहरूलाई बन्दमा दुःख दिन्छ।
तर जनतामा एउटा समस्या रह्यो जस्तो लाग्छ मलाई, उनीहरूले असल र खराबका बिचमा रोज्नै पाएनन्।
हजुर,
खराब र खराबको बिचमा रोज्दा त को कम खराब मात्रै रोज्न मिल्यो नि त,
होइन कहाँ तपाईँ पनि फेरि एकैचोटि यो रातारात हुँदैन। हाम्रो बाघले चाहिँ लैनु गाई छ घरमा भने पो दुध खान दिनुहुन्छ, थारो गाई छ भने त बाल दुध दिनुहुन्न नि होइन।
होइन? यो थारो गाई दोहेर कुनले धेरै दुध दिन्छ भन्नु पऱ्यो क्या हामीलाई,
त्यो त गाईको नस्लमा पर्छ, गाईलाई कति खुवाएको छ भन्नेमा पर्छ, गाईलाई कस्तोमा बसाएको छ भन्नेमा पर्छ होइन।
होइन?
अब
यिनीहरू कस्ता भए भने नि तपाईँ त्यस्तो प्रयोग गर्नुहुन्थ्यो, आज मैले गर्नुपर्ने भयो होइन? यी चाहिँ 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा हाल्यो होइन, पुच्छर त सोझिएन, ढुङ्ग्रो चाहिँ भाङ्गो भयो क्या।
हजुर, होइन, यसले कस्तो राम्रो चिज भएको छ भने तपाईँ जनताको पक्षमा बोल्ने, विकासको पक्षमा लाग्ने, परिवर्तनको पक्षमा लाग्ने मान्छे को हुन् को होइनन् भन्ने अब चिन्न पाइयो। हिजोसम्म त यी देवत्वकरण गरेका थियौँ हामीले नेतालाई, यी महान हुन्, यी गजब हुन्, यिनलाई एकचोटि हेर्न पाए, यिनलाई हात मिलाउनु पाए हातै धुन्न थिएँ म भन्ने मान्छे थिए। तर अहिले हात मिलाउँदा देखियो नि त आफूभन्दा खराब जस्ता पो देखियो त कति व्यवहारमा होइन। हाल्न त सेन्ट हाल्छन्, हाल्न त टाइसुट लगाउँछन् होइन। बिहान म एउटा रेडियो सुन्दै थिएँ, गाडीमा पनि सेन्ट हालेर मग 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 हुनेमा गजल सुनेर हिँड्छन्। तर त्यो गजलको के काम हो? बाहिर यस्तो रुवाबासी क्रन्दन छ, बाहिर यस्तो फोहोर छ। ए बाबा यति त तिमीहरू विचार गर न, अलि सरल जिन्दगी जिउ होइन। गान्धीले खोइ, गान्धी चाहिँ सुट टाई फालेर धोतीमा आए, लङ्गोटीमा बसे। अब हामी चाहिँ लङ्गोटी सङ्गोटी होइन, सुट टाईमा ले शरीर छोप्न लागेका छौँ, तर भित्र हामी कुहिएका जस्ता देख्यौँ। किनभने हाम्रो व्यवहार, हाम्रो आचरण, हाम्रो त्यो हजुर
त्यही त, त्यही भएर उनी गान्धी भए, यिनीहरू चाहिँ अब यिनीहरूलाई के भन्ने हो?
त गान्धी चिनिन समय लागेको थियो नि त, त्यो लङ्गोटी लगाएको गान्धीले।
कहिलेसम्म कुर्ने? तपाईँको दारी जुङ्गा फुलिसक्यो, मेरो पनि फुल्ने क्रममा छ, धेरै नेपालीको फुलिसकेको छ क्या,
अनि यो कुरो चाहिँ कसको दारीजुङ्गा फुल्यो भन्नेसँग सम्बन्धित छैन। यो कुरा चाहिँ के भने विकास प्रक्रियामा आउने हो।
कति कुर्ने क्या?
तपाईँले जस्तो एक तले घर बनाउनुहुन्छ भने मैले इँटा हालिसकेँ, 5 साल लगाइसकेँ, मेरो घर बनेन भने तपाईँ कराएर हुन्छ? घरको लागि कति हो, 8 फिट 10 फिट कति जाने हो, त्यतिसम्म त तपाईँले लगाउन जानु पऱ्यो, धैर्यता चाहियो
सेचुरेसन हुने बिन्दु कुर्नुको विकल्प छैन।
होइन। स्याचुरेसन यसमा हुने होइन। यो त कस्तो भने किनारा लाग्दै जाने, नदीमा फोहोर हालेपछि के हुन्छ, त्यस्तो फोहोरहरू किनारा लाग्दै जान्छ, सुध्रिँदै जान्छ।
फेरि अन्तमा टुङ्ग्याउने बेलामा त्यही यी किनाराका मान्छे बनाएर टुङ्ग्याउने भयौँ होइन?
किनभने उनीहरूको बिचमा जाँदा म त जिल खान्छु हेर्नु, यस्तो आशावादी मान्छे, केही छैन, झुपडी छ, खुट्टोमा लाउने जुत्तो पनि छैन, भरे के खाउँ, भरे अन्न पुग्छ कि पुग्दैन, अहिले बनी गर्न गए हुन्छ कि हुन्न भन्ने मान्छे त्यति हाँस्छ हेर्नुहोस्, यति खुसी भएर म काम गर्न जान लागेँ भन्छ।
होइन, मलाई एउटा चिज यो आधा घन्टा तपाईँसँग कुरा गर्दा लागिरहेछ क्या, तपाईँले निराश हुने मान्छे चाहिँ कोही छ?
यो देशमा मलाई त पढे लेखेका मान्छे तपाईँ होइन, हामी पत्रकारहरू बढी निराश भएर एकदमै हतार गरिराखेको जस्तो लाग्छ। यो हतार होइन, हामीले पनि त जीवन बुझ्नु पऱ्यो नि, हामी चाहिँ नबुझ्ने।
हामीले तिनीबाट शिक्षा लिनुको अर्को
के अब हामी नेपालमा छौँ, अब म अमेरिका जस्तो सोचेर हुन्छ, म त नेपालमै छु, नेपालकै यथार्थबाट यही भुइँबाट म उठ्नु पऱ्यो नि त। एकजना मेरो चिनजानका मान्छे अमेरिका गए, अलिक बुढा बुढा थिए, तपाईँ त गएर आउनुभयो, भिसा पाउनुभयो, छोरछोरीलाई भेट्नुभयो भने अचेल त के रहेछ भने भिसा पाउनु, कुन भिसा भन्ने हुँदो, यो थाङ्ने भिसामा जाँदा रहेछन् धेरै बाबुआमा।
छोटो भन्नुहोस् है।
त्यहाँ केटाकेटी पाएका हुन्छन्, पैसा तिर्नुपर्छ अङ्ग्रेजलाई लगायो भने, यहाँ बाबुआमा गए त सिधैमा आची साची पुज्छन्, भात पनि बेलामा पकाउँछन्, आफू पैसा कमाउनु पाइन्छ भनेर जाने रहेछन्। उनले आएर के भन्यो भने अमेरिका जानु किन आउनुभयो, 6 महिनामै बस्नुभयो भने त्यो त सपनाको देश भनेर भनेको, बाबु त्यहाँ पनि माटै रहेछ, त्यहाँ पनि बालुवा ढुङ्गै हुँदो रहेछ, अनि यहाँ त्यो त यहीँ पनि त छ नि, यो त झन् मैले चिनिया माटो छ, यसमा यो फल्छ भन्ने थाहा छ, त्यो पनि नचिनिने छ, यो चाहिँ माटो ढुङ्गै रहेछ भन्छन् कि।
कस्तो राम्रो शब्द है तपाईँले, थाङ्ने भिसा होइन?
त्यसैले यसमा गर्नुपर्ने चाहिँ तपाईँको थाङ्ने भिसा, थाङ्न धुन जाने भिसा रहेछ त्यो।
हजुर, हस्, असाध्यै मिठो तपाईँको कुराकानी, तपाईँको आजको समय दुवैको लागि धन्यवाद।
हस्, धन्यवाद।
कृष्ण मुरारी भण्डारी आज हामीसँग हुनुहुन्छ, स्तम्भकार हुनुहुन्छ, लेखक हुनुहुन्छ। उहाँको भर्खरै मात्र एउटा किनाराका मान्छे भन्ने पुस्तक प्रकाशनमा पनि आएको छ। खास गरी गाउँ किनाराका मान्छे, बस्तीका मान्छे, झुपडीका मान्छे, देहातका मान्छे, हातका पन्जा फुटेका, खुट्टाका पाइताला चिरिएका ती मान्छे जसले आज निराशामा बाँच्न जानेका छैनन् र जसले आशा जगाइरहेका छन् भने हामी सबै आशामा, सकारात्मकतामा र भोलि केही गर्ने बाटोमा किन नलाग्ने? यही प्रसङ्गको कुराकानीसँगै कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।